वन्दे नेपाल मातरम। इतिहास देवता की जय। आज हामी काठमाडौँको कान्तिपुरी नगरी, अलकापुरी नगरी अर्थात् काठमाडौँको अत्यन्त रमणीय र शान्त स्थलमा आज हामी आइपुगेका छौँ। यो काठमाडौँको यस अर्थमा यो शान्त र रमणीय स्थल हो कि आजभन्दा 1800 वर्ष अगाडि यहाँ राजा हरिदत्त वर्माले वेदव्यासको मन्दिर निर्माण गर्न लाउनु भएको हो। राजा हरिदत्त वर्मा मानदेवभन्दा केही पुस्ता अगाडिका एक महान विष्णुभक्त राजा हुनुहुन्थ्यो। उहाँ विष्णुका परम भक्त र महाज्ञानी हुनुहुन्थ्यो। उहाँले सर्वप्रथम काठमाडौँलाई चार कुनामा चारवटा नारायण स्थापना गरेर बीचमा ब्रह्मस्थलमा केन्द्रीय ऊर्जा स्थल बनाई यहाँ सत्यनारायण स्थलको मन्दिर निर्माण गर्नुभयो। एउटा स्मरणीय कुरा के छ भने बोलीचालीको भाषामा हामीले यसलाई सत्यनारायण थान भने तापनि यो वेद व्यास महर्षि द्वैपायन व्यासको मन्दिर हो। किनभने राजा हरिदत्त वर्माले महाभारत जस्तो ग्रन्थ पुराणलाई चाहिँ नि विभाजन गरेको, वेदलाई विभाजन गरेको उहाँले एउटा श्रद्धा प्रकट गर्न, त्यसपछि आभार प्रकट गर्न यो मन्दिर निर्माण गरिएको हो। काठमाडौँका प्रसिद्ध चार नारायणमध्ये उत्तरमा द्रोणागिरी पर्वतमा स्वामी नारायण चाँगु नारायण विराजमान हुनुहुन्छ भने उत्तरमा जलशयन नारायण अर्थात् बुढानीलकण्ठ विराजमान हुनुहुन्छ र पश्चिममा नारायण स्वामी अर्थात् इचङ्गु नारायण हुनुहुन्छ भने काठमाडौँको यो अत्यन्त प्राचीन यहाँ महर्षि द्वैपायन व्यासको यहाँ मूर्ति मन्दिर विग्रह मूर्ति रहेको छ। यो मूर्तिलाई लैनसिंह बाङदेलले, ठुला इतिहासकार, उहाँले आफ्नो पुस्तकमा के भन्नुभएको छ भने यसको श्रृङ्गार गहनाको आधारमा आजभन्दा 1800 वर्ष अगाडि यो निर्माण गरेको भनेर उहाँले भन्नुभएको हो। त्यसैको आधारमा हामीले यो मन्दिर पनि 1800 वर्ष पुरानो भनेर हामीले यसलाई उहाँकै विचार यहाँ अगाडि राखेका हौँ। र यो मन्दिरमा यो महर्षि द्वैपायन व्यासको ठिक सामुन्ने जहाँ म बोलिरहेको छु, मेरो माथि यहाँ एउटा शिला स्तम्भ रहेको छ। त्यो शिला स्तम्भ अलि विशेष खालको, विशेष महत्त्वको यो शिला स्तम्भ रहेको छ। त्यो शिला स्तम्भमाथि एकजना गरुडको रूपमा एकजना बस्नुभएको छ। उहाँ त्यति बेलाको नेपालमा आजभन्दा झन्डै
त्यो मूर्ति झन्डै 15 वर्ष पुरानो मानिएको छ। राजा मानदेवका सुपुत्रको पालाको राजा महिदेवको पालामा यो मूर्ति बनेको इतिहासकारले बताएका छन्। राजा मानदेवको समयलाई हिसाब गर्दा क्रिस्चियन सम्वत इस्वी 464देखि 505सम्म मानिएको छ।
वैदिक धर्मका महान व्याख्याता हुनुहुन्थ्यो। उहाँले यस शिलालेखमा एउटा बौद्ध धर्मको विषयदेखि र बौद्ध धर्मलाईदेखि लिएर वेदान्त दर्शनको विषयमा उहाँले त्यहाँ लेखिएको छ। वेदान्त दर्शनको विषयमा उहाँले के लेख्नुभएको छ भने यो शिलालेखमा महर्षि यदि द्वैपायन व्यास नभइदिएको भए, उहाँले चार वेद, प्राचीन ऋग्वेदलाई चार भागमा नबाँडेको भए वा 18 पुराण, अर्को 18वटा उपपुराण, वेदान्त सूत्र, ब्रह्मसूत्र पनि हामी भन्छौँ, महाभारत जसलाई पाँचौँ वेद भनिन्छ, उहाँले रचना गरेको भए आज वैदिक धर्मको कुन स्थिति हुन्थ्यो? त्यसैले वैदिक धर्मलाई उहाँहरूले त्यो ती महान व्याख्याता अनुपम गुप्तले त्यो वेदव्यासप्रति त्यो सम्मान भाव प्रकट गर्न यहाँ शिलालेख लेखिएको छ। यो शिलालेखमा उहाँले अलिकति त्यति बेलाको समाजमा अलि सुगत भनेको बौद्ध मार्गीप्रति अलिकति उहाँहरू आत्माको अस्तित्व स्वीकार नगर्ने, यज्ञ विरोध गर्ने भएको हुनाले
जोरदार खण्डन मण्डन गरिएको छ। यो होइन, यो गलत हो भन्ने कुरा उहाँले खण्डन गर्नुभएको छ।
बौद्ध धर्म अलिकति छुट्टै फरक महत्त्वमा रहेको थियो। तर त्यसको अर्थ यो होइन कि यो त्यति बेला शास्त्रको खण्डन मण्डन गर्ने मात्रै प्रक्रियामा कुरा सीमित थियो। र हामी नेपाल बौद्ध धर्म हिन्दू धर्मको उद्गम स्थल भएको हुनाले हामी नङ मासुमा त्यति बेला पनि नङ मासु चाहिँ मिलेर बसेका थियौँ, अहिले पनि बसेकै छौँ। त्यो एउटा उहाँले शास्त्रको खण्डन मण्डन गर्ने प्रक्रियामा यो शिलालेख राख्नुभएको हो। र यो प्राचीन यो लिच्छवी कालका मूर्तिहरूको विषयमा अलिकति भन्नुपर्दा लिच्छवी कालका मूर्तिहरू बनाउँदाखेरि उत्कृष्ट चाहिँ शिलाको चाहिँ छनौट, सजीवता, सरलता, हेर्दा भव्यता, आँखालाई पनि शीतलता प्रदान गर्ने मूर्ति रहेको छ अनुपम गुप्तको मूर्ति रहेको छ। तर अफसोसको कुरा, त्यो अनुपम गुप्तको यो प्राचीन मूर्तिमा हामीले यो मसानयुक्त रातो गोल्डन कलर अथवा स्वर्ण रङले राम्रो चम्किलो बनाउन हामी गल्ती गर्दैछौँ। लिच्छवी कालका ती महान कलाकारहरूले उनीहरूले त्यसलाई ढुङ्गाको लेप लगाएर चम्किलो बनाउने एउटा प्रविधि उनीहरूमा रहेको थियो। हामीले यसलाई गोल्डन त बनाइदियो, स्वर्णको त बनाइदियौँ, तर त्यो मूल यसको मौलिकता नष्ट भएको छ। र यसो गर्नु नहुनमा यहाँको सम्बन्धित निकायलाई हामी विनम्र अनुरोध पनि गर्दछौँ। र यो शिलालेखमा सबै चिजहरू खण्डित भइसकेको छ। यो शिलालेखलाई बचाउनको लागि त्यति बेला सिन्दुर र तेल घस्ने एउटा परम्परा थियो। र सयौँ सयौँ वर्षको हावा पानीले गर्दा यो शिला खण्डित भइसकेको छ।
झन्डै 15 वर्ष पुरानो मानिएको छ।
हाम्रा ती महान पूर्वजले हामीलाई यो पढ्न हामीले मौका प्रदान गरे। अब केही समयपछि यसको 50-100 वर्षपछि यो शिला स्तम्भ नरहला।
का हाम्रा सन्तान दर सन्तानले यो शिलालेख पढ्न पाउने छैन।
सन्तानहरूले हामीलाई के भन्लान् त्यो पनि हामीले सोच्नुपर्ने छ। जसरी अहिलेसम्म हामीले छोडेर गए, त्यसपछि हामीले पढ्न पाएका छौँ, त्यो मौका पाएका छौँ। त्यस कारण यो एउटा यो विशेष यो चाहिँ युक्त यो आजलाई यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अन्तमा यी दुवै मूर्ति, वेदव्यासको मूर्ति पनि नेपाल आमाका महान पुत्र वेदव्यास हुनुहुन्छ। वेदव्यासलाई हामी अत्यन्त सम्मान आदरको भावले हेर्छौँ। अघि नै हामीले भनिसक्यौँ कि उहाँले वेद पुराण सबै महाभारत जस्तो ग्रन्थ जुन पाँचौँ वेद पनि भनिन्छ उहाँकै रचयिता हो। उहाँले के भनिन्छ भने उहाँ महाभारत युद्ध हुँदाखेरि उहाँ 157 वर्षको हुनुहुन्थ्यो अरे। त्यसको 18 वर्षपछि उहाँले महाभारत रचना गरेको भनी मानिएको छ। र त्यो वेदव्यासलाई सम्मान गर्नलाई यही नै मन्दिर बनाएको फेरि हामीले कुरा भनिसकेका छौँ भने त्यो कुरालाई फेरि त्यो अनुपम गुप्त पनि नेपाल आमाका महान पुत्र विद्वान। र एउटा अन्तिममा एउटा के भन्नुपर्छ भने हामीले यो यसमा शिलालेखको यसको काव्य, आलङ्कारिक काव्य यति गहिरो छ कि सायद भारतवर्षका वर्षमा पनि यस्तो शिलालेख छैन। भारतको स्वर्णयुग भन्ने चिनिने गुप्तकालमा पनि हजारौँ हजारौँ शिलालेख भेटिन्छ, तर यो हाम्रो नेपालमा रहेको यो शिलालेखमा जतिको यहाँको भाव, वैदिक धर्मको व्याख्या, षड्दर्शनको व्याख्या जुन यो यहाँ गरिएको छ, अन्त कुनै पनि भारतवर्ष आर्यवर्तमा पाइँदैन। त्यस कारणले हामीले यसको संरक्षण
यस भिडियोलाई छायाङ्कन गरिदिनु हुने मेरो आत्मीय मित्र कृष्ण अकेला र अर्का अर्का मेरा आत्मीय मित्र कुसुम श्रेष्ठज्यूलाई हार्दिक साधुवाद धन्यवाद ज्ञापन।